नमस्ते, म राजेन्द्र तामाङ, महिला राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक। हामीले यो फोर्थ नेसन कपको लागि चाहिँ एक हप्ता भयो हाम्रो तयारीमा बसेको चाहिँ। होटलमा हामी क्याम्पमा बसिरहेका छौँ। अहिले चाहिँ 39जना खेलाडी चाहिँ हामीले बोलाएका थियौँ फर्स्ट राउन्डमा चाहिँ। सो हिजो फ्राइडेसम्म हामीले काम गरेका छौँ। सन्डेमा चाहिँ हामी अलिकति खेलाडीहरू काट्छौँ हामी। त्यस लगत्तै हामीले चाहिँ तयारीमा चाहिँ हाम्रो इन्टरनेसनल खेलाडी र अब्रोडमा खेल्ने खेलाडीहरू चाहिँ आउने क्रम चाहिँ बिस्तारै हुन्छ। अब 11 तारिकमा, त्यस पछाडि लगत्तै रेखा पौडेल, एन्जिला र साम्बा, अनि एकजना खेलाडी चाहिँ हाम्रो मिस हुन्छ होला योपालि चाहिँ अमिषा कार्की। ऊ चाहिँ सेकेन्ड लेफ्टिनेन्टको लागि चाहिँ तालिममा भएको कारणले चाहिँ उहाँ उपस्थित हुन सक्नुहुन्न यस फुटबलमा चाहिँ, यो टुर्नामेन्टमा। तयारी चाहिँ राम्रै भइरहेको छ। हामीले एन्फा मैदानमा चाहिँ तयारी गरिरहेका छौँ अहिले। दशरथ रङ्गशालामा पनि 2 दिन तयारी गर्ने मौका पायौँ, अझै पनि पाउनेछौँ भन्ने आशा छ। त्यसले गर्दाखेरि अब आउने टिमहरू किर्गिस्तान, लेबनन, म्यानमार सबै टफ टिमहरू छन्। हामीलाई गाह्रै हुन्छ उहाँहरूसँग खेल्न चाहिँ, उहाँहरू पनि राम्रै तयारी गरेर आउनुहुन्छ। सो किर्गिस्तानलाई हामीले चाहिँ 2019मा चाहिँ 8-2 भएर विजय हासिल गरेका थियौँ। लेबननलाई चाहिँ गत साल नै हामीले सेमी फाइनलमा वाफ च्याम्पियनसिपमा 2-1 भएर जित हासिल गरेका थियौँ। अनि म्यानमारसँग हामी 2009मा हिरो कपमा र उज्बेकिस्तानमा फर्स्टमा चाहिँ 1-1 ड्र, त्यस पछाडि 3-1 लस भएका थियौँ। त्यस लगत्तै हामी सबै टिमलाई चाहिँ एकदमै टफ टिमले हेरिरहेका छौँ र हामीले त्यो अनुसार चाहिँ तयारी गरिरहेका छौँ।
हाम्रो अपोनेन्टहरू टफ भन्नुभयो, ऱ्याङ्किङ वाइज म्यानमार हामीभन्दा माथि छ होइन, अनि किर्गिस्तान र लेबनान चाहिँ हामीभन्दा तल छ। त्यो दुईवटा अपोनेन्टको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न।
किर्गिस्तान 133, लेबनन 134 ऱ्याङ्क फिफा ऱ्याङ्कमा छ अहिले। अनि हामी नेपाल चाहिँ 103 ऱ्याङ्कमा छौँ अहिले चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ ऱ्याङ्कको हिसाबमा भन्दा पनि उनीहरूको तयारी र डेभलपमेन्ट कसरी भइरहेको छ भन्ने हिसाबमा हामीले लेबननसँग फाइट गरिसकेका छौँ। किर्गिस्तान चाहिँ हामीले 2019को कुरा हो, अब 2019 पछि 2025मा उनीहरूको तयारी कस्तो छ अब हेर्न बाँकी नै छ। त्यसले गर्दा हामीले ऱ्याङ्कको हिसाबमा त जाँदैनौँ, उनले कसरी खेल्छ भने हामीलाई ऱ्याङ्कको हिसाबमा जाने भने 140 बङ्गलादेशले हामीलाई 103को नेपाललाई उनीहरूले विजय हासिल गरेको छ। त्यसले गर्दा नि ऱ्याङ्कको हिसाबमा जाँदैन। सो म्यानमार टफ छ एकदमै, तर टफ छ, तर एउटा फाइदा हामीले के लिनुपर्छ भन्दाखेरि हाम्रो होममा चाहिँ एउटा होम सपोर्ट एउटा र हाम्रो होम मैदान त्यो एउटा, तर एउटा वेल प्लानमा गएर चाहिँ हामीले खेल्नुपर्छ। किर्गिस्तानले हामीले 19मा 8 गोल गरेको र अहिले चाहिँ आएर फेरि हामी त्यही गर्छौँ भन्ने सकिँदैन, किनभने उनीहरू पनि पक्का वेल म्यानेज वेल प्लानमा आउनुहुन्छ खेल्नको लागि चाहिँ। त्यतिकै चाहिँ नेपालमा आएर खेल्न सक्छु भन्ने आँटले आएको होइन। यो चाहिँ विन्डोमा चाहिँ हामीले एउटा फ्रेन्डली म्याचको टाइपमा चाहिँ फोर नेसन कप गरेको र हामीले चाहिँ कुनै टिमलाई पनि सजिलै तरिकाले आँट्न चाहिँ हुँदैन।
मोस्ट रिसेन्टली म्यानमारको चाहिँ इन्डियासँग नि फ्रेन्डली भएको रहेछ। फ्रेन्डलीमा चाहिँ इन्डियालाई 2-1 एकचोटि 1-1 ड्र भएको रहेछ होइन। सो मोस्ट रिसेन्टली तपाईँले हेर्दै गरेको गेम्सहरूलाई एनालाइज गर्दाखेरि के कस्तो उनीहरूको चाहिँ प्लेइङ स्ट्राटेजी के कस्तो चिज देख्नुभयो र त्यसलाई ओभरकम गर्नलाई, किनकि अब त्यो चाहिँ I think one of the biggest game हुन्छ, last game of the tournament or last game of the group stage, तपाईँलाई प्रेसर पनि हुन्छ।
एक्ज्याक्टली।
सो त्यसलाई इराडिकेट गर्नलाई त तपाईँले त्यो केही उहाँहरूको एनालिसिस गर्नुभयो होला, कतिको केही देख्नु पाउनु भएको छ म्यानमारको गेम?
मैले चाहिँ म्यानमारको म्याच चाहिँ त्यो 1-1 ड्र नेपाल खेलेको चाहिँ मैले भिडियो पाएको छैन होइन। मैले एक्ज्याक्टली चाहिँ हिरो कपको चाहिँ मैले 3-1 भएको चाहिँ हामी फुल डोमिनेट गरेर 1-1 हामीले फर्स्ट हाफ 1-1 ड्र भइरहेको थियो। त्यस पछाडि चाहिँ हाम्रो अलिकति डिफेन्डिङ ल्याक भएको भएर चाहिँ 3-1मा चाहिँ लस भयो हामीले चाहिँ। त्यो हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ हाबी नै थियो त्यो म्याचमा चाहिँ होइन, अब 6 वर्ष अगाडि चाहिँ। तर अहिले चाहिँ रिसेन्टली मैले इन्डियासँगको फ्रेन्डली म्याच हेर्दाखेरि चाहिँ दुईजनाको चाहिँ फर्स्ट म्याचमा चाहिँ फ्रेन्डली म्याचमा चाहिँ 1-1 ड्र, त्यो सेकेन्डमा चाहिँ 2-1 भन्दाखेरि दुइटैको म्याच टफ छ होइन। अब मैले चाहिँ कसरी एनालाइज गरेँ, इन्डियाले म्यानमारलाई टफ म्याच गरेर 1-1 ड्र अथवा 2-1 गर्छ भने नेपालले why not भन्ने हो मेरो चाहिँ हिसाबमा चाहिँ। तर चाहिँ फेरि मैले why not भन्दाखेरि नि मैले चाहिँ गर्न सक्छु भन्ने हो, तर चाहिँ मेरो प्लान चाहिँ के जान्छ त नि म्यानमारसँग खेल्दाखेरि चाहिँ मैले अब लेबनानसँग म हाबी होला रे, किर्गिस्तानमा हाबी होला रे, नहोला पनि, तर पनि एक्ज्याक्टली मैले चाहिँ म्यानमारलाई चाहिँ मैले कसरी बिट गर्ने भन्ने त मैले एकदमै धेरै सोच्नुपर्ने हुन्छ। मैले त एकदमै धेरै प्यासेन्स भएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म्यानमारलाई मैले हेर्दाखेरि इन्डियाको त्यतिखेरको उनीहरू इन्डियालाई पनि उनीहरूको सेम ऱ्याङ्कको छ, उनीहरूको धेरै छैन, 1-2 तलमाथि होला, तर म्यानमारलाई पनि उनीहरू इन्डियासँग चाहिँ अलिकति डर मान्नै पर्ने हिसाबमा खेल्नु भएको होला। तर हामी नेपालमा आइसकेपछि मैले भने अब एउटा कुरा हामीले फाइदा हुने भनेको मैदान हो मेन चाहिँ। तपाईँ उहाँ खेल्ने उनीहरूले उनीहरूको सर्फेसहरू, उनीहरूको मैदान चाहिँ अति राम्रो छ उनीहरूको चाहिँ होइन। तर नेपालमा हाम्रो सर्फेस चाहिँ अलिकति राम्रो छ, इन्टरनेसनल लेभलको छ, तर त्यो अनुसारको छैन। त्यसमा चाहिँ फाइदा लिने हो हामीले चाहिँ, त्यो अनुसार चाहिँ एकदम राम्रो बिल्डअप गरेर चाहिँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि म्यानमार चाहिँ सबभन्दा स्ट्रङ हो, तर त्यो लगत्तै लेबनानमा पनि त्यसरी हेर्नुपर्छ, किर्गिस्तान त्यसरी हेर्नुपर्छ। तर चाहिँ हामी चाहिँ बिस्तारै कसरी टिमलाई चाहिँ बिल्ड गर्नुपर्छ भनेर त्योमा चाहिँ काम गर्नुपर्छ।
अब let's go move on to Lebanon होइन। लेबनन त अब I think लेबननको लास्ट म्याचै नेपालसँग हो इनफ्याक्ट होइन, डब्लुएफएफको semi final.
हो,
So I think त्यसपछि धेरै उनीहरूले खेल्न पाएको छैन। त्यो मोमेन्टममा नेपालले क्यापिटलाइज गर्न सक्छ कि is Lebanon too strong for Nepal?
त्यस्तो चाहिँ होइन। मैले लेबनानसँग लास्ट इयर खेलिहालेँ, त्यस्तो स्ट्रङ होइन। मैले चाहिँ एउटा मात्रै हाम्रो गल्ती पनि भएको होइन, अब त्यो प्लेयरले ब्याक पास दिने बेलामा हामीले आफैले सुसाइड गऱ्यौँ, त्यो म चाहिँ टर्निङ पोइन्ट हो। अनि अरू चाहिँ मेरो चाहिँ ट्याक्टिकल मुभमेन्टमा हेर्दाखेरि चाहिँ मैले अलिकति कम्प्याक्टनेस चाहिँ मेरो राम्रो थिएन, उनले चाहिँ इजिली खेल्न पाइरहेको थियो बलहरू चाहिँ, त्यो चाहिँ मैले त्यसलाई चाहिँ मैले काम गर्नुपर्छ भन्ने सोचिसकेको त्यो चाहिँ त्यो कुरा चाहिँ लेबनानले चाहिँ के प्लान बनायो भन्दाखेरि हाम्रो हरेक प्लेयरलाई चाहिँ मेन टु मेन गर्ने हाम्रो चाहिँ। त्योभन्दा अगाडिको फुटबलमा चाहिँ उनीहरूले जोर्डनसँग अथवा अर्को टिमसँग खेल्दाखेरि तपाईँको गुवामसँग खेल्दा त्यस्तो खालको देखेको थिएन क्या त्यतिखेर त्यहाँनिर साउदीमा चाहिँ। तर हामीसँग खेल्दा चाहिँ उसले चाहिँ के गर्यो, हरेक मान्छेलाई चाहिँ मार्क गरेर खेल्यो क्या। त्यसपछि हामीलाई अलिकति टफ भयो। त्यसपछि लास्ट मोमेन्टमा चाहिँ हाम्रो अलिकति प्लेयर मैले चेन्ज गरेपछि मेरो प्लेयरले हाबी भएर उनीहरू टायर्डनेस भयो, फ्याटिक भयो लेबनान। त्यस पछाडि उनले बल पनि क्लियर गरेको छैन, अन्त लाइनबाट पनि क्लियर गर्न सकेन। सो साम्बाले त्यसलाई चाहिँ क्रिएट गरिदियो होइन, त्यो हामीले गोल पनि गऱ्यौँ। त्यसले गर्दा लेबनानलाई चाहिँ एकदम कमजोर ठान्नु हुँदैन, तर लेबनानसँग खेल्ने बेलामा चाहिँ हामीले प्लान चाहिँ अति नै राम्रो गरेर खेल्नुपर्छ।
उनीहरूको बेस्ट पोइन्ट चाहिँ के के देख्नुभयो तपाईँले त्यो गेममा अब? किनकि I think the last game is that reference लिनको लागि के चिज चाहिँ लेबननबाट नेपाल अलिकति सजग रहनुपर्छ होला जस्तो लाग्छ?
हामीले चाहिँ सबभन्दा उनीहरूको चाहिँ ट्याक्टिकल पोजिसन वाइज चाहिँ राम्रो छ, अनि उनीहरूको फिजिकल एकदमै राम्रो होइन। फिजिकल्ली उनीहरू त स्ट्रङ छ, किन हाइटी छ सबैजना होइन, टल छ, अनि हाम्रो प्लेयर्सहरू चाहिँ त्योसँग फाइट गर्नु सक्दैन। अनि एउटा फाइदाको कुरा के हुन्छ भने उनीहरू चाहिँ इन्डुरेन्स पावर अलिक कम छ, उनीहरू चाहिँ चाँडो थाक्छ उनीहरू चाहिँ। हामीले चाहिँ अलिकति उनीहरूलाई अलिकति प्रेसर दियो भने चाहिँ उनीहरूले त हाम्रो त्यो पनि हाम्रो नेपालको फिल्डमा चाहिँ हामीलाई अलिकति सजिलै हुन्छ। हामीले काम गर्नुपर्ने भनेको हामीले इन्डुरेन्स पावर अलिकति बढाउनुपर्छ, त्यस पछाडि फिजिकल्ली चाहिँ हामी पासिङ मुभमेन्टमा चाहिँ पोजिसनमा चाहिँ धेरै काम गर्नुपर्छ, अरू चाहिँ ठिकै हुन्छ होला।
ओके,
जस्तै हाम्रो तिनजना प्लेयर अहिले बाहिर खेल्दै हुनुहुन्छ होइन, लेबननको हेर्नुपर्ने भए अहिले अराउन्ड मोर देन 6 प्लेयर्स बाहिरको लिगहरू खेलिरहेको छ। लेबननले रेगुलर विकली पोस्टहरू हालिरहेको हुन्छ होइन। त्यो भनौँ न जस्ट लाइक अब यो भनौँ न लो ऱ्याङ्किङ टिमहरूलाई होइन, यो बाहिर खेल्दाखेरिको खेलाडीहरूको चाहिँ कस्तो अनुभवले कस्तो सहयोग गर्नेछ तपाईँहरूलाई, लेबननहरूलाई, अनि त्यो दुइटाको कुराले हामी एकअर्काले चाहिँ कस्तो गाह्रो पार्छ भन्ने।
हामीलाई त अब जस्तो लेबनानको प्रोफेसनली बाहिर खेलिरहेको हुन्छ, उनीहरूको टिमलाई त फाइदा हो नि त, इन्टरनेसनल हुनु चाहिँ अब राम्रो टुर्नामेन्टहरू खेलिरहेको हुन्छ। एक्ज्याक्टली सेम हाम्रोमा पनि तिनवटा प्लेयर बाहिर छ नि त अहिले चाहिँ होइन। अहिले इन्डियन I लिगमा चाहिँ जानु पाएन हाम्रो यहाँ डोमेस्टिक लिगले गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि नि त्यो लिग हामीलाई चाहिँ तिनवटा प्लेयर जस्तै हामीसँग त स्ट्रङ पोइन्ट भनेको त स्ट्राइकर हो, हामीलाई चाहिने नि स्ट्राइकर हो। हामीले वेल म्यानेज तल डिफेन्डिङ जोनमा वेल म्यानेज गर्ने बित्तिकै त हामीसँग त टफ स्ट्राइकर छ नि त। हामी त लगभग लगभग साउथ एसियाको टप भइहाल्यो, हामीले युरोपमा खेलिरहेको प्लेयर छ, त्यस पछाडि आबुधाबीमा खेलिरहेको प्लेयर छ, उनीहरू हामीसँग छ भनेपछि त हामी त तल त हामीलाई त्यति माथि त हाम्रो स्ट्राइकर राम्रो छ भने त हामी त डराउनु पर्ने कुरा भएन। डराउनु पर्ने त लेबनान डराउनु पर्ने हुन्छ, लेबनानले वेल म्यानेज गर्नुपर्ने हुन्छ, किनभने साम्बालाई रोक्नलाई त सानोतिनो पावरले पुग्दैन होइन, त्यो त हामीले देखिसकेको छ इन्डियाको म्याचसँगै होइन। तर कहिलेकाहीँ त्यो चुक्छ, तर पनि हामीले चाहिँ उनीहरूको प्रोफेसनल प्लेयरको नि हामीले चाहिँ इन्डिभिजुअल हेरेर चाहिँ कस्तो खेल्दछ, कहाँनिर खेल्दा, पोजिसन वाइज कसरी गर्दछ, त्यो सबै हामीले रिड गरेर स्टडी गरेर चाहिँ काम गर्नुपर्छ।
अब किर्गिस्तानको कुरा गर्दा किर्गिस्तान अब त्यति धेरै पार्टिसिपेटिभ भइरहेको छैन, बट then again तिनीहरूले जति खेलिरहेको छ त्यति चाहिँ उनीहरू राम्रो रिजल्ट ल्याइरहेको टिम हो होइन। अहिले 124मा छ, बट यस्तो टुर्नामेन्टमा आउँदाखेरि ऱ्याङ्किङ डजन्ट म्याटर होइन। लेबनन अब हामीभन्दा पछाडि छ भन्दैमा it doesn't mean उनीहरू धेरै पछाडि छन् भनेर।
त्यो त हुँदैन त्यो त एक्ज्याक्टली।
किर्गिस्तानकै कुरा गर्दै गर्दा नि उनीहरू अब ल्याक अफ गेम टाइम चाहिँ छ, बट किर्गिस्तान यस्तो ठाउँ तपाईँको मिडल इस्टको अथवा त्यो एरियाको जुन चाहिँ एकदमै स्ट्रङ एट्रिब्युट भएको प्लेयर्सहरू भएको टिम हो फेरि होइन। सो त्यो टिमलाई चाहिँ कसरी लिनु भएको छ, कतिको एनालाइज गर्न पाउनु भएको छ? धेरै गेम्सहरू त पाएको छैन किर्गिस्तानको, बट जति पाउनु भएको छ कसरी बुझ्नु भएको छ किर्गिस्तान?
मैले चाहिँ पहिला चाहिँ फर्स्टमा मेरो 8, उनीहरूले 2 गोल्स हामीले 8 गोल्स गरेको त्यो 19मा मैले त्यो म्याच हेरेँ होइन। हाई प्रेसिङै खेलिरहेको थियो उनीहरूले चाहिँ, हाई प्रेसिङ खेल्दाखेरि साम्बा चाहिँ युज भयो धेरै चाहिँ। सो माथि आउने बित्तिकै साम्बाले चाहिँ चान्स पायो हाम्रो काउन्टर प्रेसिङमा चाहिँ। सो काउन्टरमै साम्बाले गोल गर्यो। अनि त्यहाँदेखि सिम्पली उनीहरू चाहिँ अलिकति ब्यालेन्स थिएन उनीहरूको टिममा चाहिँ त्यति बेला चाहिँ।
अब त्यस लगत्तै अब चाहिँ 6 वर्ष पछाडि आउँदैछ। त्यसपछि मैले 24को इन्डियासँगको म्याच हेरेँ होइन, 5-0 लस्ट भयो उनीहरू चाहिँ इन्डियासँग चाहिँ। अनि त्यहाँनिर पनि उनीहरू त्यही टाइपको फुटबल खेलिरहेको थियो, तर इन्डियासँग चाहिँ अलिकति इन्डियाले चाहिँ पेसेन्स भएर खेलिरहेको थियो, no high pressing, simple mid ब्लकमै गएर काम गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पोजिसन चाहिँ राख्नु पाएन त्यति चाहिँ। अनि मैले विचार गर्दाखेरि चाहिँ उनीहरूलाई पनि हामीले चाहिँ उनीहरूको इन्डुरेन्स पावर र ट्याक्टिकल्ली अनि त्यसपछि इन्डिभिजुअल टेक्निकल्ली हेर्दाखेरि चाहिँ हामीले उनीहरूलाई अलिकति हाई प्रेसिङ गरेर हाम्रो खेलाडी त त्यो त सक्षम छ। त्यो सक्षम भएको कारणले गर्दा मैले चाहिँ हरेक प्लेयरलाई चाहिँ individual man to man mark गरेर अफ the बलमा चाहिँ अन the बलमा चाहिँ हामी पोजिसन वाइज हामीले एट्याकिङ थर्डमा मात्रै काम गरेर नि सक्सेस भइन्छ त्यहाँ चाहिँ किर्गिस्तानसँग चाहिँ। मेरो आफ्नो एनालाइसिस चाहिँ होइन, त्यो मैले बनावट हेर्दाखेरि 2024मा भर्खर खेलेको हो उनीहरूले Kyrgyzstan versus India, so 5-0 भएको त्यतिखेर। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले कहाँ चाहिँ काम गर्नुपर्छ भनेर मैले अझै पनि एनालाइज गर्नुपर्छ, त्यो भिडियो अझै पनि हेर्नुपर्छ, सो प्लेयरसँग पनि बसेर हेर्नुपर्छ। त्यसले त फर्स्ट म्याचै छ, त्यो सबै गरेपछि प्लेयरले पनि को मान्छे चाहिँ स्ट्रङ छ त उनीहरूको, तर एक्ज्याक्टली उनीहरूले बिट गरेको टिमसँग हेर्न पाउँदाखेरि स्ट्रङ देखिन्थ्यो, तर उनीहरूले आफू डोमिनेट भएकोमा चाहिँ हामीले स्ट्रङ पनि देखिँदैन होइन। अब हामीले चाहिँ उनीहरूले चाहिँ जस्तै इन्डिया उसले जितेको म्याचमा चाहिँ स्ट्रङ पोइन्ट देखिन्छ, उनले पोजिसन कहाँ राख्यो, विङ प्ले कतिको खेल्यो, एट्याकिङ थर्डमा कतिको बल फाल्छ, उनले अब एयर बल खेल्छ कि सर्ट बल खेल्छ कि बल्ल देखिन्छ। अब इन्डियासँग 5-0 भयो, हामीसँग 8-2 भएको, हामीले त्यो कुराहरू देख्न पाएको छैन। एउटा चाहिँ हामीले 2 गोल उनीहरूले गर्दाखेरि चाहिँ हाम्रो डिफेन्डिङ ल्याक भयो, सो कम्युनिकेसन ल्याक भयो, अनि चाहिँ अर्गनाइजेसन ल्याक भएको भएर 2 गोल हामीले खाएको थियौँ। त्यसले गर्दाखेरि नर्मली चाहिँ हामीले सक्छौँ, तर चाहिँ त्यसको लागि नै हामीले चाहिँ वेल प्लान चाहिँ गर्नैपर्छ।
ओके,
जस्तै तपाईँले भन्नुभयो नि बाहिरको प्लेयरहरूको एनालाइसिस गर्न कम भिडियो छ होइन, नेपालको कन्टेक्स्ट हेर्ने भए धेरैवटा छ। एन्फा लिगको भिडियो सबै युट्युबमै छ होइन, नेपालको नेसनल गेमहरूको सबै भिडियो युट्युबमै छ। हामीले एनालाइसिस गर्न सजिलो छ बाहिरको टिमहरूलाई, त्यो चाहिँ हामीले कसरी ट्याकल गर्ने हो?
हाम्रो प्लेयरहरूको बारेमा चाहिँ उनीहरूलाई जानकारी धेरै हुने भयो नि त होइन, किनभने जानकारी त स्योर हुन्छ। नेपाललाई चाहिँ मैले जस्तै साउदीमा जाने बेलामा हाम्रो नि यो प्रेस मिटमा चाहिँ प्यालेस्टाइनकोहरूले सबैले चाहिँ हाम्रो बारेमा चाहिँ सबै स्टडी गरिसकेको थियो उनीहरूले चाहिँ। So one of the best Nepal चाहिँ होइन, तर हामीले मैदानमा खेलिसकेपछि उनीहरूले चाहिँ वान अफ the best तिमीहरूको चाहिँ यो प्लेटफर्म चाहिँ होइन, उनीहरूले चाहिँ यो होइन तिमीहरूको प्लेटफर्म चाहिँ योभन्दा माथि जानुपर्छ, तिमीहरूको खेल्ने स्ट्यान्डर्डै फरक छ यहाँनिर चाहिँ होइन, तिम्रो राम्रो छ तिमीहरू चाहिँ। तर त्यहाँ चाहिँ उनीहरूको चाहिँ आफ्नै कारण चाहिँ लडाइँ होइन, प्यालेस्टाइनको आफ्नै लडाइँ, इराक 8 वर्षपछि फर्किरहेको, तर उनले चाहिँ हाम्रो प्लेयर चाहिँ साम्बा वरि साम्बा होइन, त्यहाँनिर चाहिँ तिनीहरूको टार्गेट नै त्यो थियो होइन। अरू प्लेयर त त्यति राम्रो थाहा थिएन उनलाई, अनि त्यहाँनिर उनले सोध्ने नै वरि साम्बा फर्स्टमा चाहिँ, अनि त्यहाँदेखि साम्बा अझै आएको छैन, त्यसपछि आइसकेपछि कस्तो हुन्छ त्यस्तो खालको क्वेसन। त्यसले गर्दा हाम्रो त हामीलाई सजिलो छ, सबैतिर आएको छ, नेपाल जापानसँग खेलेको छ, भियतनाम, म्यानमार सबै छ, हाम्रो भिडियो त जताततै छ, उनीहरूलाई सजिलो छ। तर उनीहरूको छैन, मैले भने नि उनले चाहिँ डोमिनेट भएको फुटबल चाहिँ छ, उनीहरूले एट्याकिङ गरेको फुटबल चाहिँ छैन क्या उनीहरूको चाहिँ। त्यो पछि मलाई चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै मैले मेन मार्किङ गर्ने प्लेयर चाहिँ को हो चाहिँ उनीहरूको चाहिँ सबभन्दा चाहिँ उनीहरूको अब राम्रो चाहिँ अब डिफेन्डिङ मिडफिल्डर खतरा छ कि एट्याकिङ मिडफिल्डर खतरा छ कि त्यो चाहिँ मलाई छैन। तर मैले चाहिँ काम गर्दा चाहिँ हरेक प्लेयरलाई चाहिँ उनीहरूको जस्तै विक प्लेयर भए पनि मैले मेन टु मेन मार्किङ गरेर चाहिँ खेल्यो भने चाहिँ म सक्सेस हुन्छु। मैले रिगेन गर्न सकेँ भने त मैले क्विक एट्याक गर्न सकेँ नि त, हो त्यो हिसाबमा चाहिँ मैले काम गर्नुपर्छ।
राइट। अब यो प्रकारको यो विन्डोमा हुने इन्टरनेसनल फ्रेन्डलिजहरू कुनै पनि कोचको लागि नयाँ खेलाडी युज गर्ने, एउटा एक्सपेरिमेन्ट गर्ने टाइम पनि हुन्छ होइन। अब हुन त यो धेरै स्ट्रङ पिक्चर्सहरू हुँदा तपाईँलाई त्यति फ्रिडम नहुन सक्ला अथवा होला, त्यो आफ्नो कुरा हो। बट then again अब अस्ति भर्खरै हाम्रो क्लोजिङ प्रेस मिट जुन भएको थियो फाइनलमा, त्यो बेलामा नेपाल टिमको क्याप्टन अन्जिलाले भन्नुभएको अनुसार चाहिँ यो ब्याच चाहिँ अब फेड हुने टाइम भइसकेको छ एक हिसाबले।
एक्ज्याक्टली
अब आउँदो जेनेरेसनको लागि खेलाडी उत्पादन गर्नको लागि त म्याच एक्सपोजर सबैजनालाई चाहिने नै भयो।
इम्पोर्टेन्ट हो।
सो अब 23 म्यान तपाईँले 23 प्लेयर भनौँ, सरी, प्लेयरको टिम तपाईँले 23 ननिकाल्दै गर्नुन्जेलसम्म चाहिँ अहिलेसम्म चाहिँ कतिको पोजिटिभ हुनुहुन्छ कि मैले नयाँ खेलाडी अब नयाँ एक दुईजना अरू ल्याएर तपाईँले ब्रिडिङ गराउन सक्ने चान्सेस कतिको देख्नु भएको छ कि त्यही प्रकारकै टिम नै हुन्छ कि के छ जस्तो लाग्छ, के एक्सपेक्ट गर्नु सक्छ?
फर्स्टमा त मैले तिनवटा प्लेयर त अहिले चेन्ज गर्नै पर्छ, नयाँ प्लेयर राख्नै पर्छ। हिरा उजियाल इन्जोर्ड, दिपासा इन्जोर्ड, अमिषा कार्की आफ्नै पर्सनल काममा चाहिँ बिजी हुनुहुन्छ। तिनवटा प्लेयर त मैले चेन्ज गर्नुपर्छ। सो अहिले चाहिँ सबभन्दा हामीले धन्यवाद दिनुपर्छ एन्फालाई चाहिँ। मैले सुर्खेतदेखि वुमेन्स लिग सुरु भएको, त्यस पछाडि फेरि काठमाडौँमा सुरु भयो सेकेन्ड लिग, त्यस पछाडि फेरि अहिले लास्ट लिग सुरु भयो होइन। कन्टिन्युसली प्लेयर्सहरू त बिजी छ सबैजना। अनि त्यहाँ मैले हेर्दाखेरि चाहिँ नयाँ प्लेयर्सहरू धेरै देखिरहेको छु देख्न चाहिँ, तर तपाईँले भने जस्तो टाइम सर्ट छ नि त होइन, हामी 2 विक्स मात्रै काम गर्दैछौँ नि त अहिले त। अनि त्यो सिनेरीमा चाहिँ कस्तो हुँदो रहेछ भने छ क्यापेबल देखिरहेको छु देख्न त, तर उसले चाहिँ ठ्याक्क ल्याएर मैले युज गर्न सक्छु सक्दिनँ भन्ने कुरामा हो कि सबभन्दा इम्पोर्टेन्ट कुरा के होइन, मैले युज गर्न सक्छु होला। अब पहिला जस्तो साफमा जस्तो श्रीलङ्का, मालदिप्स होइन, त्यस्तो टिममा चाहिँ मैले सजिलै युज गर्न सक्ने भयो त्यहाँ चाहिँ, किनभने उनीहरू हामीसँग पक्कै हाबी हुँदैन, हामी डोमिनेट गर्छु त्यहाँ चाहिँ म नयाँ प्लेयर युज। तर चाहिँ यो टुर्नामेन्ट चाहिँ हेर्दा मात्रै सबैजना मैले हेर्दा विक देख्ला, मैले 8 गोल हानेँ, मैले यसलाई त्यसलाई जितेँ भने, तर उनीहरूको जुन ट्याक्टिकल चेन्जेसहरू आयो भने त मलाई चाहिँ गाह्रै बनाउँछ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भने एन्फाले चाहिँ मैले प्लेयरलाई नि भने हरेकचोटि आउँदाखेरि तिम्रो पर्छै भन्ने स्योर हुँदैन नेसनल टिममा चाहिँ होइन, सिनियर प्लेयरहरू छ अझै पनि। सो सिनियर प्लेयर्सहरू चाहिँ कसरी डिसिप्लिनमा आयो भन्दाखेरि चाहिँ मैले चाहिँ उनलाई अलिकति थ्रेट पनि दिएँ, तिम्रो यो प्रब्लम छ, यो प्रब्लम छ, यस्तो भयो भने चाहिँ मैले तिमीलाई कन्टिन्युसली लान सक्दिनँ, त्यसले गर्दा मिहिनेत चाहिँ गर्नुपर्छ भनेपछि उनीहरू चेन्ज भयो अलिकति। लिगमा पनि राम्रो पर्फर्मेन्स गर्यो। सो अहिले ट्रेनिङमा पनि जस्तो पहिलाको ट्रेनिङ थियो त्योभन्दा अलिकति छुट्टै तरिकाले हामीले काम गर्नुपर्छ है, अब चाहिँ देशको लागि काम गर्नुपर्छ है, यो चाहिँ हाम्रो इन्डिभिजुअलको लागि होइन रहेछ, त्यसको लागि खेलिदियो भने चाहिँ फाइदा हुँदो रहेछ भन्दाखेरि नयाँ प्लेयर आएको छ र त्यसमा रिप्लेस गर्नको लागि चाहिँ मैले तुरुन्तै चाहिँ अहिले केही सोचेको छैन होइन। अब त्यही जस्तो मैले सन्डे होइन, मैले 30 चाहिँ मैले सन्डेतिर गर्छु, त्यस पछाडि फेरि उनीहरू आएपछि फेरि काट्छु। त्यसले गर्दा सक्षम छ, तर अहिले तुरुन्तको लागि चाहिँ मैले गर्न सक्ने अवस्था चाहिँ छैन। नत्र चाहिँ राम्रो प्लेयर्सहरू मैले सुरुमा 2 दिन चाहिँ मसँग त्यति चाहिँ कम्फर्टेबल भएन उनीहरू चाहिँ, त्यसपछि मैले कन्टिन्युसली मैले तिनीहरूसँग प्र्याक्टिसमा मैले खेला खेला गर्दाखेरि चाहिँ राम्रो भयो, उनीहरू खेल्ने स्टाइल पनि चेन्ज हुँदै आयो, कन्फिडेन्ट पनि बढ्दै आयो, सक्दो रहेछ हामीले सिनियर प्लेयरसँग पनि भयो। त्यो भएर मैले उहाँलाई चाहिँ तपाईँहरू नआत्तिनुहोस्, बिस्तारै बिस्तारै हरेकचोटि कल हुँदा आइराख्नुहोस्, आत्तिएर चाहिँ होइन त्यहाँको चाहिँ फालिदिने त रहेछ नि भन्नुभयो भने चाहिँ त्यो चाहिँ कहिले पनि सक्सेस भइँदैन, तर आइराख्नुहोस्, एक दिन एक दिन सक्सेस भइन्छ भन्ने मैले त्यसरी मोटिभेट गरेर चाहिँ राखिरहेको छु। अब त्यसमै अब कोही प्लेयरको बिचमा केही प्रब्लम भन्दा चेन्ज गर्नु परिहाल्छ, नत्र मैले त्यस्तो सोच चाहिँ बनाएको छैन।
एटलिस्ट तिनवटा स्लट त नयाँ नै भयो, तिनवटा स्लटलाई त एटलिस्ट नयाँ सक्नुभयो।
तिनवटा त आइहाल्छ, तिनवटा त ल्याउनु परिहाल्छ मैले, त्यो चाहिँ तिनवटा ल्याउनु परिहाल्छ।
कहिले अब 39 जनाबाट कहिले झर्छ?
मैले सन्डे चाहिँ म 30मा लिएर आउँछु, सन्डे चाहिँ मैले चाहिँ।
त्यसपछि फाइनल 23 चाहिँ कहिले पाउँछ?
अनि यहाँबाट म होटल सिफ्ट भएपछि यहाँबाट अर्को होटल हामी जान्छु नि त, त्यसपछि त्यहाँनिर चाहिँ मैले फाइनल गरेर जान्छु। त्यस पछाडि चाहिँ
कति दिन अगाडि त्यो फाइनल?
15मा मैले गराउँछु, किन 15मा 14मा गराउँछु, किन 15मा त यहाँबाट सिफ्ट हुनुपर्छ हामी चाहिँ होटल, त्यही भएर।
हजुर। अनि अब तिनजना विदेशमा भएका साम्बा, अन्जिला, रेखा कहिले आउँछन्?
Okay,
मसँग कुरा भएछ सर, एन्जिलाको चाहिँ 11मा फ्लाइट छ उहाँबाट चाहिँ, अनि साम्बाको चाहिँ 16मा फ्लाइट छ, अनि यता 14 कि 15मा चाहिँ रेखाको फ्लाइट छ।
सो बेसिकली I think 17को गेमसम्म त साम्बालाई गाह्रो।
गाह्रै हुन्छ 17सम्मको चाहिँ, किन 17को मर्निङ चाहिँ अब 3-4 बजी नै ल्यान्ड हुन्छ होला, त्यस पछाडि चाहिँ गाह्रो हुन्छ होला। अब कन्डिसन हेरौँ न त म्याचको पनि होइन, त्यो अनुसार अब ल्याक त अति ल्याक हुन्छ होइन, टायर्ड पनि हुन्छ, किनभने उसले त्यहाँ अर्को म्याच खेल्ने बित्तिकै उड्ने हो सेम पहिलाको जस्तै होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि अब त्यसको म्याचको सिनेरियो हेरेर त्यो अनुसार चाहिँ काम गर्नुपर्छ।
जस्तै हाम्रो तिनजना मेन प्लेयरलाई चाहिँ हाम्रो मेन टिमसँग ट्रेनिङ गर्ने टाइम एकदम कम छ नि त, त्यसले चाहिँ केही अफेक्ट गर्छ होला?
इफेक्ट त अब जस्तै मैले कसरी गर्ने, मेरो अब अलिकति चेन्ज ल्याउँदाखेरि मैले हाई प्रेसिङ काम गराउँछु अथवा म मिड ब्लकमा गर्छु अथवा म लो ब्लकमा गर्छु भन्दाखेरि त्यो दुईवटा प्लेयरलाई मैले फरवर्डलाई कसरी युज गर्छु भन्ने कुरा त उनीहरू त अब त्यहाँ मैले आउने बित्तिकै त मैले अब म्यापै बनाउनुपर्छ, हामीले यसरी काम गरिरहेको छौँ भनेर चाहिँ होइन। अब अघिल्लो दिन पनि भ्याइँदैन ऊ चाहिँ, अब रेखासम्म भ्याउँछ कि होइन, त्यस पछाडि चाहिँ साम्बा चाहिँ भ्याउँदै भ्याउँदैन, जहाँसम्म लाग्छ साम्बाले बुझ्छ जस्तो लाग्छ होइन, हामीले काम चाहिँ त्यही पनि गरेको त्यो अगाडि पनि। त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ त्यस्तो हुँदैन, किनभने सँगै खेलेको नि त यत्रो, हामी त एक वर्ष लगभग भइसक्यो नि त, अनि हामीले के काम गर्न खोज्छ भन्ने कुरा त बुझिसकेको हुन्छ नि त। मैले प्लेयरको इन्डिभिजुअली 23जनाको प्लेयरको बारेमा त मलाई सबै जानकारी छ नि त अहिले त, को चाहिँ स्लो छ, को चाहिँ फास्ट छ, यो प्लेयरले के गर्छ, यो प्लेयरले कतिको ड्रिब्लिङ गर्छ, विङमा पाएपछि यो प्लेयरले कति क्रस गर्छ भन्दा मलाई त ज्ञान भइसक्यो नि। तर त्यसै गरेर उनीहरूले नि कोचले चाहिँ के काम गराउन खोजिरहेछ भन्ने ज्ञान लिन सक्नुपर्ने छ क्या। त्यो सक्यो भने दुईजनाको राम्रो भयो कि कम्बिनेसन चाहिँ होइन। तर लिनै खोजेन भने चाहिँ प्रब्लम भयो नि त, वर्ल्डमा सबैको छ नि त होइन, कोच र प्लेयर्सको राम्रो नहुने बित्तिकै सबै होइन सबै बिग्रिँदै जाने त हो नि। त्यसले गर्दाखेरि हामीले चाहिँ गर्दाखेरि प्लेयरसँग चाहिँ किन वुमेन्स हो नि त टिम त, फेरि मेन्स भएको भए त्यो अनुसारको अलिकति हार्सली नै काम गर्न सकिन्थ्यो क्या। अब वुमेन्सलाई त एकदमै मुलायम तरिकाले यो चिज बिग्रेको चिजलाई पनि बिग्रेको होइन भन्नुपर्छ कतिवटा कुरा त होइन। सो कहिलेकाहीँ एकदमै हार्ड पास खेलिदिन्छ एराउन्ड 10 मिटर्सकोमा पनि, सो यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ त नि भन्दाखेरि सफ्ट खेल्नुपर्ने, मिडियम खेल्नु, उनीहरूले आफूले एन्सर दिन्छ। सो तिमीले यहाँनिर चाहिँ ब्रेनबाट युज गर नि त, ब्रेनै युज नगरेर खेल्यो भने त अपोजिसनलाई त फाइदा भयो नि त। त्यस्तो कुरामा चाहिँ काम गरिरहेको छौँ हामी चाहिँ।
एउटा एकदमै जेनरल क्वेसन है, सुन्दा अलिक कन्ट्रोभर्सियल सुनिला। धेरै अब हामीले भनौँ न धेरै टिम्सहरूमा चाहिँ एउटा ड्रेसिङ रुम इन्भाइरोमेन्ट भन्छौँ हामीले होइन, त्यो राम्रो नभएको कारणले टिमको ओभरअल पर्फर्मेन्समा पनि अलिकति प्रब्लम परिरहेको हुनसक्छ। हाम्रो टिमको चाहिँ कस्तो छ त्यो जेनरली तपाईँले बुझाउन खोज्दाखेरि चाहिँ कस्तो ड्रेसिङ रुम इन्भाइरोमेन्ट भनेको टिमको ग्रुपिजम चाहिँ कस्तो छ?
ड्रेसिङ रुममा एक्ज्याक्टली होइन, एकदम साइलेन्टली क्वाइट सुन्छ उनीहरू चाहिँ कुरा चाहिँ, केही नै भन्दैन। मैले पनि जस्तै फिजियो डक्टरले चाहिँ यो प्लेयरको प्रब्लम भयो, यसलाई चाहिँ रेस्ट गराउनुपर्छ, it's okay fine, के छ तिम्रो विचार भन्दा ओके म रेस्ट गर्छु, ओके फाइन। त्यहाँदेखि पोजिटिभ वे आयो क्या त्यहाँनिर चाहिँ, नेगेटिभ आएन। अनि त खेल्नै पर्छ, त दबाई खा खेल्नुपर्छ, त्यस्तो हुँदैन, किन अर्को मान्छे नि खेल्छ नि त होइन र। त्यो भएपछि अनि इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ नि, अब भित्र त अब अरूको बेलामा त हामी छिर्ने कुरा भएन, त्यस पछाडि हाम्रो जुन ट्याक्टिकल कुराहरूमा चाहिँ सुनिदिन्छ र अनि सोध्छ पनि उनीहरूले मेरो चाहिँ कहाँनिर चाहिँ गल्ती भएर यो प्रब्लम भयो भनेर, त्यसै यो गल्ती हो भनेर त्यस्तो खालको एरोगेन्ट पनि देखाउँदैन म्याचको बेलामा चाहिँ। इन्डिभिजुअलिटी त उनीहरूको आफ्नो होला, सेल्फको कुरा होला होइन। तर मैले चाहिँ के भने तिम्रो राम्रो छौ, नाम चर्चित भइरहेछ, एकदम राम्रो नाम कमाइरहेछौ, तर चाहिँ तिमीलाई एरोगेन्टले चाहिँ फाइदा गर्दैन, तर प्राउड फिल गर, मलाई चाहिँ सबैले चिनायो, दर्शकले माया गर्यो, फ्यान्सले मलाई माया गर्यो होइन, त्यसले गर्दा म यहाँसम्म पुगेको, त्यस्तो खालको प्राउड मोमेन्ट चाहिँ तिमीले क्रिएट गर। तर म चाहिँ अब यो म फलानु, मलाई मान्छेले यति चिन्यो, मैले यो गरेँ, मैले यति मैले चाहिँ नाम कमाएँ, त्यो नाम कसले गर्दाखेरि भन्दाखेरि एउटा फुटबलले हो, एउटा चाहिँ फ्यान्सले हो, एउटा चाहिँ अब तिम्रो शुभचिन्तकले तिमीलाई माया गरेर कहिलेकाहीँ के रिवार्ड गरिदिन्छ, त्यो चाहिँ के हो, मेरो नामले गर्दा मलाई यसले गरेको भन्दा पनि तिमीलाई चाहिँ माया गरेको कारणले गरेको भन्ने त्यस्तो खालको फिल गर। कहिले पनि मैले गर्दा म हो भन्ने नसोच, हामीले गर्दा हामी बनेको भन्ने सोच। त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गर्छु कि। त कुनै कुनैलाई चाहिँ मैले एरोगेन्ट गरेर, तर के कुरामा गर भन्दाखेरि हामी जित्नुपर्छ भन्ने टाइपमा जाऊ होइन र, मैले गर्दा भन्ने चाहिँ नजाऊ, सबैले गर्दा गरेको हुन्छ भनेको त्यो गर्दाखेरि त्यहाँ त्यस्तो खालको ड्रेसिङ रुममा चाहिँ कहिले पनि त्यस्तो फाइटिङ ऊ चाहिँ आउँदैन हाम्रो चाहिँ।
नेक्स्ट।
अभिनवले सोध्न खोजेको चाहिँ अर्कै जस्तो लागेको क्वेसन, टिमभित्र ग्रुपिजम छ कि छैन, त्यसले चाहिँ के असर गर्छ कि भन्नु खोजेको खासमा।
ए त्यो टाइपको हो।
हो।
त्यो प्रकारको पनि हो। तपाईँको जेनरल कन्सेन्सस चाहिँ के आउँछ भन्ने मैले सुने मात्र, तर मेरो क्वेरी चाहिँ त्यहाँ पनि छ, किनकि हामीले अब भन्दा राम्रो सुनिँदैन, यो अलिकति सेक्सिस्ट सुनिन्छ, तर एउटा चाहिँ लेट्स चाहिँ फिमेल ग्रुपमा चाहिँ त्यो प्रकारको कन्ट्रडिक्सन्सहरू आउने चान्सेस छ।
ए त्यहाँ छ।
हामीले अरू स्पोर्ट्समा पनि देखिरहेछौँ, यो मैले हाम्रो टिमलाई मात्र भन्न खोजेको होइन, कन्ट्रडिक्सन जुनै पनि टिममा आउँछ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली अँ अँ
सो त्यसले गर्दै गर्दाखेरि चाहिँ अलिकति प्रब्लम्सहरू ओभरअल टिम पर्फर्मेन्समा होइन आउन सक्ने चान्सेस हुनसक्छ।
अँ ए
सो त्यो चाहिँ कतिको देख्नु भएको छ? हामीले सुन्नमा पाएको भन्ने कुरा त त्यो सेकेन्डरी इन्फर्मेसन हो, तपाईँ त फर्स्ट ह्यान्ड इन्फर्मेसन हो नि त।
अँ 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 ए त्यस्तोमा चाहिँ हाम्रो त तिनवटा विभागले बनेको टिम छ नि त यहाँ त, नेपाली टिम त होइन।
सो तपाईँले चाहिँ के
अहिले एउटा मात्रै हाम्रो रौतहटको एकजना नानी मात्रै परेको त्यो चाहिँ होइन, विभाग पाएको छ होइन। अनि त्यहाँ हेर्दाखेरि चाहिँ त्यो देखिन्छ, किनभने अब उनीहरू नेपाल पुलिस यता, आइपिएफ यता यता देखिन्छ होइन, त्यो त हुन्छ। तर चाहिँ मैले चाहिँ खाना खाने बेलामा नि इन्डाइरेक्टली अरे यहाँ त आज चेन्ज भएछ त सिट त होइन, दुईवटा विभागले चेन्ज भएर बसिरहेको छ अहिले त भनेर त्यसरी मैले चाहिँ जोक टाइपले। अनि अर्को कुरा चाहिँ अनि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि पोजिसन वाइज चाहिँ तिमीले आफ्नो मान्छे खोज्ने कि टिममेट्स खोज्ने सबभन्दा चाहिँ इम्पोर्टेन्स होइन। छ विभागको तिनवटा छ, मैले मेरो विभागकोसँग खेल्ने कि सर मसँग टिमसँग खेल्ने, तर तिमीले मेरो विभागको खोज्दै गयो भन्दा तिमी यहाँ राइट फुल ब्याक खेल्दैछौ, तिम्रो चाहिँ अर्को तिम्रो विभागको पार्टनर चाहिँ लेफ्ट विङमा खेल्दैछ, अनि मैले ताकेर यहाँ खेल्दाखेरि त मिस हुन्छ, तिम्रो जोन त यो हो भनेपछि तिम्रो विभाग खोज्नु भन्दा नि एक्ज्याक्टली नेपालको टिम खेल्दैछ, हामी चाहिँ नेपालीहरू नि त, अब त यहाँ विभाग त हामी सिद्धो नि त, यहाँ आएपछि त हामी त एक्ज्याक्टली नेपाली हो नि त, अब त नेपाल टिम हो नि त यो भनेपछि हामी यसरी खेल्नुपर्छ र यो इन्भाइरोमेन्टमा क्रिएट गर्नुपर्छ भनेपछि अहिले चाहिँ मैले माहौल हेर्दाखेरि त्यस्तो केही पनि देखिनँ क्या, त्यो ग्रुपिजम भन्ने छैन होला, अलिअलि देखिन्थ्यो, तर मैले के भने टिममा चाहिँ एउटा ट्याक्टिकल मुभमेन्टमा हुन्छ, तिमी टिम डिफेन्डिङ खेल्दैछौ, तिमी टिम एट्याकिङ खेल्दैछौ होइन, attack to defence, defence attack गर्दाखेरि त त्यो दौड त्यो अर्को विभागको म दौडिनँ, त्यो होइन, टिम दौडिनु पर्छ सबै कुरामा चाहिँ एक्ज्याक्टली टिमको भावना हुनु पऱ्यो। पहाड फुटाल्न त सबैजना लाग्नु पऱ्यो नि त, म एक्लैले पहाड फुटाल्न सकिँदैन, टाइम लाग्ने भयो नि त। एक्ज्याक्टली मैले के भने उनीलाई चाहिँ एउटा बाउन्ड्रीभित्र बसिसकेपछि सबैजना हामी चाहिँ हो भन्ने बनाउनु पऱ्यो, सबैजना ह्याप्पी हुनु पऱ्यो, सबैजना एकअर्कामा खुसी हुनु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन। तिमीले त्यो गऱ्यो भने चाहिँ बल्ल हुन्छ। तिमीले म चाहिँ यस्तो, म त्योसँग कुरा गर्दिनँ भने सिधो फिनिस, टिम सिधो। त्यसले गर्दा मैले चाहिँ यहाँनिर चाहिँ के बनाएको छु भने कोही कोही पनि छैन, हामी नेपाली हो, नेपाली टिम हो, मैले पनि देशको लागि काम गर्ने हो, तिमीले पनि देशको लागि काम गर्ने हो।
अनि त्यसपछि सबैले राम्रो रिवार्ड पाउँछ। हारे पनि देश हार्छ, जिते देश जित्छ। भनेपछि के गर्नु पऱ्यो भन्दा हामी एक्ज्याक्टली एकजना एक मर्च भएर काम गऱ्यो भने चाहिँ हामीले चाहिँ डेफिनेटली रिजल्ट ल्याउँछौँ। भनेपछि अहिले चाहिँ त्यो माहौल चाहिँ केही पनि छैन अहिले चाहिँ, यसो देखिँदा पनि देखेको छैन अहिले चाहिँ।
अब हामीले ग्रासमा ट्रेनिङ गर्न थाल्यौँ दाइ, मलाई थाहा भएन सोधेको।
अहिले हामीले 6 दिनमा दुईचोटि ट्रेनिङ गऱ्यौँ।
ओके, सो हामीले अहिले सबै एन्फामै, एन्फा टेक्निकल सेन्टर।
हामी हामी त्यहाँ गर्थ्यौँ। त्यस पछाडि हामीलाई 2 दिन चाहिँ ट्युसडे र अस्ति हिजो फ्राइडे चाहिँ हामीले त्यहाँ काम गऱ्यौँ।
हजुर,
त्यहाँ अलिकति कम्फोर्टेबल पनि भयो, ग्राउन्डको अलिकति फिल पनि भयो प्लेयर्सहरूलाई चाहिँ।
ओके।
त्यसले गर्दा अहिले चाहिँ हामी फेरि हामीलाई 2 दिन फेरि दिनुहुन्छ उहाँहरूले।
जस्तै अस्ति महिलाको फाइनलमा देखिएको है, एउटा पर्सपेक्टिभ मात्र हो, it does not have to be एउटा कि दशरथ स्टेडियमको लेन्थ र जुन स्ट्रक्चरमा खेल्दै गर्दाखेरि चाहिँ वुमेन्स टिमलाई अलिकति चाहिँ इभन अब सबैभन्दा बानी बसेको टिम is APF, एपिएफलाई नै पनि तपाईँको चाहिँ त्यो हामी त दशरथ स्टेडियममा खेल्छौँ सधैँ होइन, त्यहाँसँग अलिकति युज टु नभइसकेको हो कि भन्ने जस्तो, किनकि मोस्ट अफ the game हामीले एन्फा टेक्निकल सेन्टरमा खेल्यौँ and as being a player तपाईँलाई थाहा छ एस्ट्रोमा खेल्दाखेरि र नेचुरलमा खेल्दाखेरिको डिफ्रेन्स, तपाईँले चाहिँ प्लेयरमा त्यो पासिङको रेन्जेसदेखि लिएर धेरै कुरा इनफ्याक्ट आकाश पाताल नै चेन्ज हुन्छ होइन, आर्टिफिसियलले खेल्नु र नेचुरलमा खेल्नुमा। सो त्यो कुरामा तपाईँको पहल कतिको छ? किनकि अब I think हामीले लेट्स चाहिँ लेबनन जस्तो टिमसँग खेल्दा अथवा लेट्स चाहिँ हाम्रो म्यानमार जस्तो टिमसँग खेल्दा त हाम्रो एकदमै ए क्लास पर्फर्मेन्स नै चाहिन्छ। कतिको फिल गर्न पाउनु भएको छ वा छैन ग्राउन्डलाई, स्पेसली दशरथ स्टेडियमलाई भनौँ न?
अब अहिले चाहिँ हामीले यो विक अब 6 डेज काम गर्दा हामीले दुईवटा दिन त काम गर्नु पायो होइन। एउटा ट्युसडे पनि हामीले काम गऱ्यो, फ्राइडे पनि काम गऱ्यो होइन। अब अहिले ग्राउन्डको मर्मतको कारणले पनि हामीले ग्राउन्ड अलिक कम मात्रामा पाइरहेको छौँ होइन। ग्राउन्ड पनि अस्ति भर्खर सभापति कप पनि भयो नि त, त्यो कपले गर्दा नि अलिकति बिग्रेको थियो त्यहाँ।
हजुर।
अनि हामीले चाहिँ रिक्वेस्ट गरिरहेको छौँ हामीलाई चाहिँ त्यहाँ खेल्नुपर्छ भनेर। अनि अरू मैदानहरू चाहिँ कहीँ पनि घाँस छैन प्रायः, अब यो सिजनै घाँसको छैन नि त, त्यसले गर्दा त्यो पनि प्रब्लम भयो। अनि टर्फमा खेल्दा त के हुन्छ अब एक्स्ट्रा टर्फमा त अब गाह्रै हो नि त, त्यहाँको बलको स्पिड र अनि ग्रासको स्पिड त फरक भयो नि त। अनि प्लेयर्सले पनि अस्ति फर्स्टमा ट्युसडे चाहिँ सर यहाँ त कस्तो स्लो भइरहेछ नि त बल त भन्ने कुरा गऱ्यो उहाँहरूले। अनि त्यस पछाडि चाहिँ स्योरै हुन्छ किन हामी टर्फमा खेलेर आएको नि त, त्यहाँ केही पनि छैन, रोल पनि छिटो हुन्छ होइन, स्पिड पनि हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ बानी पार्नको लागि तिम्रो आफै पनि खेलिरहेछौ कहिलेकाहीँ चाहिँ, तर सोच कि मैले यहाँ खेल्दा पास दिँदा पनि स्लो हुन्छ अथवा तिमीले टाइमिङ अफ पासेसहरूको बारेमा चाहिँ अलिकति ज्ञान लिइराख ग्रासमा चाहिँ, किनभने मैले अब खेल्दा यहाँ चाहिँ उहाँभन्दा अलिकति हार्ड हान्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। त्यहाँ तिमीले मिडियम सर्ट हान्दा पनि it's okay, तर यहाँ चाहिँ अलिकति हार्ड फोर्सली गर्नुपर्छ काम चाहिँ। तर यहाँ चाहिँ कनेक्सन चाहिँ राम्रो हुनु पऱ्यो त्यहाँ चाहिँ ग्रासमा चाहिँ, किनभने विदाउट मैले I contact मैले पास खेल्ने त चान्सेस भएन होइन। मेरो प्लेयर रेडी छ कि छैन भन्ने थाहा हुनु पऱ्यो। मिस गरेर अपोजिसनलाई दिएर म दौडिनु भन्दा त बरु मैले पास खेलेर फाइदा हो नि त, मलाई त पोजिसन राखेको फाइदा हो नि त। अनि मैले एक्जाम्पल पनि दिन्छु, आर्सनल र म्यान सिटी अस्ति भर्खर खेल्यो, 36 पासेसमा 1 गोल गर्यो, भनेपछि चाहिँ पासेस इम्पोर्टेन्ट रहेछ नि त होइन। हामीले रसले कुनै पनि बल गोल गर्छु भनेर मैले 1 मिनटमा गोल गर्छु भने दौडेर त म सक्सेस हुँदिनँ नि त, तर म एउटा माहौल त बनाउनु पऱ्यो नि त। त्यसले गर्दा नि घाँसमा त हामीलाई अहिले खेल्नु पनि एकदम जरुरी देखेको छु मैले चाहिँ। साफमा त हामीले नपाएर प्लेयरले पनि धेरै कम्प्लेन गर्यो, हामीलाई घाँस मैदानमा नलगेर गाह्रो भयो भने सोच्यो त्यहाँनिर होइन। तर हामीले चाहिँ जस्तै एक्स्ट्रा टफमा खेलेर साउदी गयो नि त, तर साउदीमा नै लगभग लगभग घाँसै थियो, तर चाहिँ एक्स्ट्रा टफ टाइपको कि पातलो त्यो एकदमै घाँस हो कि एक्स्ट्रा टफ हो थाहै नहुने कि एकदमै के त्यो चाहिँ होइन।
फ्ल्याट ग्रास सर्फेस
हाम्रोमा त अलिकति अर्कै टाइपको छ नि त घाँस होइन यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँले भने जस्तो त्यहाँ चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ क्या त्यो घाँस चाहिँ। हामीले काम गर्न पाए त, धेरै काम गर्न पाए त फाइदै हुन्थ्यो होइन। अब जति काम गर्न पाइन्छ त्यसलाई नै अलिकति राम्रोसँग माहौल मिलाएर काम गर्ने हो।
अब फेरि साफकै कुरा गरौँ न, साफको फाइनलमा हामी हार्यौँ होइन, अनि लगातार हामी उपविजेताको छवि बनिरहेको छ हाम्रो महिला टिमको। अब यो विन्डोमा हाम्रो यो उपाधिको खडी तोडिएला त ऐतिहासिक उपाधि हामी जित्न कतिको सक्षम छौँ?
अब त्यो त सक्सेस हुनको लागि त ट्राई गर्ने हो होइन, त हुँदैन। ट्राई गरेर हामी हार खान्छौँ, फेरि फाइनलमा पुगेर हारिने हो कि भन्ने अथवा फाइनलमा पुगिन्छ कि पुगिँदैन भन्ने सोच बनाएर त कहिले पनि हुँदैन। टार्गेट त लिन परिहाल्यो जसरी पनि होइन। हाम्रो होममा हुँदैछ यति क्राउड त अब हामीले अहिलेसम्म देखेको पनि थिएनौँ होइन। फर्स्ट टाइम हाम्रो वुमेन्स खेलाडीहरू पनि दङ्ग परिरहेछ होइन। हामीलाई यति धेरै माया गर्ने मान्छे पनि रहेछ होइन। फुटबल चाहिँ हाम्रो चेन्ज भएको हो कि दर्शकले अटोमेटिक माया गरिदिएको हो कि के भएको त्यो चाहिँ होइन। कोही कोही कुरा त एक दुईजना प्लेयरले पनि हुन्छ, जहाँ पनि वर्ल्डमै हुन्छ होइन, एउटा प्लेयरको हुन्छ त्यो चाहिँ। जस्तै हाम्रो प्लेयर पनि एक दुईजना त त्यस्तो एकदम हाइपमा गएको छ नि त, उनीहरूको फुटबल पनि खेल्ने स्टाइल पनि फरक छ नि त फेरि होइन। त्यस्तै खालको दुई चारजना प्लेयर हाम्रोमा भइदियो भए त अझै कहाँ पुग्थ्यो होला फुटबल चाहिँ होइन। खेल्ने म आफै दङ्ग पर्छु कि हेड कोचको नाताले पनि कस्तो खालको अब यसले तल लेभलमा चाहिँ के सिकेर आयो होला त नि यसले यस्तो राम्रो फुटबल त होइन, वुमेन्सले त्यस्तो खतरा फुटबल खेल्ने भने त हुँदैन नि त होइन। मैले त साउथ एसियनमा अब जस्तै मैले हेर्दा नर्थ कोरिया, कोरिया, जापान होइन, अब मैले भियतनाममा पनि त्यस्तो क्वालिटी भएको मिडफिल्डर त देखेको छैन नि त। हाम्रो नेपालमा त्यस्तो क्वालिटी प्लेयर छ कि होइन, त्यो प्लेयरलाई हामीले अझै राम्रो तरिकाले कसरी युज गर्ने भन्ने बिचरा अब नाम त लिन, तर नि उसले चाहिँ अब्रोडमा चाहिँ खेल्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। चान्स त आएको थियो गत साल चाहिँ होइन, अब कारणले पनि जान पाएन। त्यो प्लेयरलाई त्यो बेलामा चाहिँ कुन प्रकारको ट्रेनिङ दियो होला त नि भन्ने कुरा के म त्यो सोध्छु कि होइन। त्यो कोच चाहिँ कस्तो खालको कोच होला कि, त्यो कोच के हातको त नि होला त्यो गर्ने होइन। त्यो अहिले नै मैले हेर्छु उसको ट्रान्जिसनहरू कस्तो खतरा छ कि होइन। अब भनेपछि त हामीले यति राम्रो प्लेयर हुँदाखेरि त जित्ने सम्भावना त बोकेकै छ नि त होइन। ट्याक्टिकल कुराहरूमा हामी मिस भयो, हामी साफमा पनि मिस भयो, हाम्रै गल्तीबाट मिस भयो, स्योर जित्ने लगभग लगभग हामीले होइन। तर ट्याक्टिकल कुराहरू मिस हुने बित्तिकै हामीले चाहिँ के गर्नुपर्छ नि, मैले अहिले चाहिँ यसो विचार गर्दा मैले यो 10 मन्थ्स मैले काम गरेँ दुईवटा टुर्नामेन्ट, अनि यसो विचार गर्दा प्यासेन्स एकदम इम्पोर्टेन्ट रहेछ क्या सबभन्दा कि। हामीले बलमा पनि अफ the बलमा पनि अन the बलमा पनि हामी स्विच गरेर एकदम क्विक गरेर खोज्यो भने प्रब्लम भयो होइन। अब अर्को टिम पनि राम्रै हुन्छ नि त, त्यहाँदेखि उनीहरूले पनि बल ल्याउँछ। त्यसले गर्दाखेरि हामी जित्ने हो भने चाहिँ राम्रो तरिकाले बनाएर, बनावट राम्रो बनाएर प्यासेन्समा चाहिँ खेलाडीलाई चाहिँ एकदमै कुल भएर चाहिँ हामीले बिगार्न हुँदैन। बरु गोल बरु 90 मिनटमा एउटा गोल निक्लोस्, प्रब्लम भएन। तर हामी आज यसलाई हामीले 8 गोल हालेको अब 10 गोल हाल्छु भनेर म चाहिँ रन लिएँ एकदम छिटो कुदेर त म हुँदैन नि त होइन। स्पिडले काम गरेर नि त, म्याराथन टाइपको हो नि त, ट्याक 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 पोजिसन वाइज जाने हो नि त। त्यसले गर्दाखेरि त्यो सम्भावना बोकेको छ। हामीले त्यही प्लान चाहिँ राम्रो बनाएर खेलाडीसँग समन्वय राम्रो गरेर चाहिँ हामी यो टुर्नामेन्ट चाहिँ यसरी खेल्छौँ भनेर मिलाएर गयो भने चाहिँ जितको सम्भावना चाहिँ बेसी नै छ।
दाइले भन्नुभयो जस्तै यो चाहिँ ट्यालेन्ट र केपेबिलिटीको भन्दा नि साइकोलोजिकल कुरा जस्तो लाग्यो होइन।
एक्ज्याक्टली सबभन्दा चाहिँ अहिले चाहिँ।
हाम्रो धेरै जसो टिममा हामीले देखिरहेको हुन्छौँ, फाइनल फिभर भन्छौँ नि, युथको टिममा पनि त्यही प्रकारले देख्छौँ। अन्डर 20मा अस्ति फाइनलसँग जितेको बङ्गलादेशलाई फाइनलमा गएर हार्यो, वुमेन्समा पनि हामीले त्यही प्रकारको देखिरहेको छौँ।
एक्ज्याक्टली।
दाइले त अब as a player as a coach तपाईँले धेरैवटा फाइनल फिभर भोगिसक्नु भएको छ, त्यो चाहिँ अझै हामीले वर्कआउट गर्न बाँकी हो कि अब योपालि चाहिँ हामी अलिक वर्कआउट, अब चाहिँ कस्तो हुन्छ टिमहरू त फाइनल खेल्दा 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 त्यो फाइनलको बानी हुन्छ, हामीलाई फाइनलको बानी भइसकेको छ कि अझै बाँकी छ कि के जस्तो लाग्छ तपाईँलाई?
म त बानी परिसक्यो। होइन, फाइनलको चाहिँ अब मैले हेरेको अनुसार चाहिँ होइन, अब जस्तै वाफमा नि मेरो मिस्टेक भयो, 6 मिनट्स प्रीति राईलाई मैले अब त्यत्रो टाइम लियो बाहिर गयो चाहिँ होइन। अब मैले प्रोफेसनली चाहिँ अब मैले ठ्याप्पै चेन्ज गर्न पनि सकिनँ, प्लेयर पनि आउँछ कि आउँछ कि आउँछ कि भन्ने मैले रिक्वेस्ट पनि गरेँ फिजियोलाई, रिक्वेस्ट गरेँ, उसले चाहिँ एकछिन होल्ड गर्यो। त्यसपछि बाहिर गएपछि अझै आउँछ कि भन्ने प्रीति राई आए त मलाई फाइदा हुन्छ नि त। अनि त्यहाँ पनि त्यस्तो चाहिँ माहौल चाहिँ त्यो अत्तालिने माहौल चाहिँ थिएन क्या त्यो फाइनलमा के जोर्डनसँगको। हामी राम्रै खेलिरहेको थियौँ होइन, गोल पनि गऱ्यौँ। त्यसपछि 88 मिनट्समा हामीले गोल खायौँ होइन हामी। त्यस पछाडि चाहिँ 73 मिनट्समा एउटा गोल गऱ्यो उनीहरूले चाहिँ ड्र भयो। फेरि त्यस पछाडि 88मा हामीले गोल गऱ्यौँ। त्यस पछाडि अत्तालिएन कोही पनि, त्यस पछाडि फेरि कमब्याक पनि आएन हामी त। त्यस्तो खालको फिभर चाहिँ आउनु त आइहाल्छ किन फाइनल हो, माहौल छ, तर बाहिर पनि अब त्यति धेरै दर्शक साउदीमा नि आउँछ भने कसैले हामीले पनि सोचेनौँ होइन। 1800 किलोमिटरबाट रातारात आएर भोलिपल्ट फाइनल हेर्नको लागि नै आइराख्नु भएको छ। अनि त्यहाँ चाहिँ त्यस्तो थिएन। यहाँ चाहिँ नि कुनै प्लेयरको पनि त्यस्तो खालको मेन्टालिटी चाहिँ त्यो हुन्छ नि नेगेटिभ थिएन, आज के हुन्छ होला कसो हुन्छ छैन कि जित्नै पर्छ भन्ने चाहिँ थियो। तर कहिलेकाहीँ कोचेसहरूको नि कमजोरी भइहाल्छ त्यहाँनिर चाहिँ होइन, ट्याक्टिकल्ली उसमा चाहिँ कमजोर त हाम्रै हो त्यतिखेर चाहिँ भएको चाहिँ। हामीले चाहिँ मैले चाहिँ अब एकदमै राम्रो तरिकाले भन्दाखेरि चाहिँ हामीले निकाल्न लगाएको प्लेयर र छिराउन लगाएको प्लेयरको बारेमा हामीलाई जानकारी हुनुपर्ने त्यो चाहिँ एकदम ठुलो हो हाम्रो चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ अब बिग्रियो त्यतिखेर तालमेल चाहिँ होइन। त्यहाँनिर चाहिँ मैले चाहिँ अब गोल त्यहाँबाट उसले क्रस गर्यो भित्र छिर्यो भन्दा पनि हामीले चाहिँ अब डिफेन्सिभ वेमा चाहिँ कसरी काम गर्नुपर्ने भन्ने कुरा त्यो चाहिँ नभएको कारणले हामीले त्यहाँ हार भयो। तर त्यस्तो फिभर त छैन, तर यिनीहरू चाहिँ छ। अब कुन चाहिँ बेला आउने यो हातमा भन्ने कुरा मात्रै हो कि थाहा छैन त्यो चाहिँ होइन। म आफै पनि दुईवटा टुर्नामेन्ट लगातारै गर्दाखेरि नि मैले फाइनल त पुऱ्याएँ, तर चाहिँ कुन चाहिँ बेला कसको भाग्यमा भन्ने कुरा नि भाग्यको कुरा हुन्छ नि कतिवटा त होइन। अब कहिलेकाहीँ नराम्रो खेल्दा पनि जितिन्छ फेरि होइन, कहिले राम्रो खेल्दा खेल्दा पनि जितिँदैन। त्यसले गर्दाखेरि अब त्यस्तो खालको माहौल चाहिँ फाइनलमा तिनीहरू अत्तालिँदा अत्तालिँदैन कोही पनि।
जस्तै वाफ साफ हुँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो चेन्जेस भयो हाम्रो प्लेयर्सहरूमा, गेम स्टाइल चेन्जेसहरू तपाईँलाई कस्तो लाग्यो?
मैले हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरो प्लेयर्सलाई चाहिँ के चाहिँ कुराहरू बढी भन्यो भने मैले हतारिनु चाहिँ भएन पास खेल्नुको लागि अथवा मेरो जोन बिगार्नको लागि होइन। मेरो खेल्ने स्टाइलमा चाहिँ मसँग बल छ भनेपछि मैले चाहिँ अब त्यो बललाई हतार गरेर अगाडि बढाउने कि त्यो होइन। फुटबलले चाहिँ तिम्रो वरिपरिको को को मान्छे छ त्यो मार्क गर्छ सबभन्दा पहिला चाहिँ। म फुल ब्याक खेलिरहेको छु भने मेरो विङ्गरसँग मेरो टच हुन्छ, then मेरोसँग मिडफिल्डसँग टच हुन्छ, then last डिफेन्ससँग मेरो टच हुन्छ। मेरो त्यो डायमन्ड सेपमा एउटा मेरो वे हो। Then उनीहरूको मान्छे चाहिँ कम्प्याक्ट भएर यतातिर स्विच गरेर एकदम धेरै मान्छे यता आएपछि बल्ल मैले डायगोनल स्विच गर्न पाएँ त्यतिखेर चाहिँ, किन त्यो माहौल चाहिँ मैले क्रिएट गर्न पाएँ। त्यति बेला तिमीले लङ खेल्न पायो। अर्को तिमीले हरेकचोटि लङ खेलेर तिमीलाई साम्बालाई खेल्छौ अथवा आइदर रेखा पौडेलले खेल्छौ भने उसले बिहाइन्ड the defence मागिरहेको छ कि in front of the defence मागिरहेको छ, त्यो चाहिँ थाहा हुनु, रियलमा थाहा हुनु पऱ्यो। हाम्रो के छ, डाङ हानिदिने तर कहाँ पुग्यो पुग्यो बल थाहा छैन कि। रियलमा चाहिँ तिमीले हान्न खोजेको कुरा चाहिँ कहाँ हो त नि, लङ, तर लङ चाहिँ कहाँ त नि, behind the defence, in front of the defence. साम्बाले forward अगाडि आएर मागिरहेको छ, in front of the defence भयो त्यो चाहिँ। साम्बाले ओके ब्याक मागिरहेको छ, उसले अलिकति हात रेज गरेर चाहिँ पछाडि फाल भनेर चाहिँ त्यो चाहिँ बिहाइन्ड the defence भयो। भनेपछि तिमीले त्यो क्वालिटीमा खेल्न सक्यो भने चाहिँ बल्ल हुन्छ। अनि चाहिँ प्लेयरले चाहिँ ओके राख, हेर, तिमीले राख्ने बित्तिकै च्यालेन्ज चाहिँ के हुन्छ भन्दाखेरि अपोनेन्टलाई च्यालेन्ज हुन्छ कि ओ अब झ्याप्पै गयो भने यसले काट्छ, डर त हुन्छ नि जसलाई पनि, होइन र। मैले के भन्छ भने कहिलेकाहीँ के भन्छ, तिमीसँग अगाडि लायन भेट्यो, सिंह भेट्यो, तिमीले रेस गरेर बस्यो भने त सिंहले झ्याप्पै त झम्टिँदैन नि त, होइन र। तिमी पछाडि फर्क्यौ भने त झम्टिने हो, तिमीले डिफेन्स गर्दा त झम्टिने भनेको तिमीले ब्याकमा जाने बित्तिकै then press भनेपछि तिमीसँग बल छ भने कम्फर्टेबली बस न, तिमी कम्फर्टेबली बस, तिम्रो नजिकको मान्छे को छ पास खेल, सबभन्दा इम्पोर्टेन्ट मान्छे को छ तिम्रो प्लेमेकर को, त्यसलाई युज गर त मजाले, त्यसले अनि सबैतिर युज गर्छ। भनेपछि त्यो कन्सेप्टमा चाहिँ मैले काम गरेँ कि। अनि उनीहरूले पनि ओके, सो मैले चाहिँ अनावश्यक काम नगर कसै पनि, अनावश्यक काम गऱ्यो भने तिमीले राखिरहेको बल अर्कोलाई दियो भने तिमी फेरि दौडिनु पऱ्यो, दौडिनुभन्दा त पास खेल्नु मजा आयो नि त। भनेपछि उनीहरू चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिएर गएर चाहिँ तिनीहरू फाइदा पनि भइरहेछ त्यो कुराले गर्दाखेरि चाहिँ।
आजको दिनसम्म चाहिँ एडाप्ट भइसक्यो त्यो स्टाइल।
भइसक्यो अहिले चाहिँ। जसले खेल्दाखेरि चाहिँ कसैले पनि ऱ्यान्डमली मैले उडाइहाल्यो भने पनि अब करेक्सन गर्न पाइयो नि त ट्रेनिङमा चाहिँ, म्याचमा चाहिँ पाइएन नि त। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ गेम चाहिँ प्ले भइरहेको हुन्छ, तर मैले इन्डिभिजुअल तिमीले चाहिँ किन फालिरहेको यो बल चाहिँ, अनि उसले चाहिँ अनि यस्तोले खेलिरहेको, तर उसले तिमीलाई हेऱ्यो त, उसले तिमीलाई चाहिँ कहाँ दिने हो भनेर त तिमीलाई कुनै सिग्नल दियो त, दिएको छैन भनेपछि किन त, त्यहाँदेखि रिसेट गर न, फेरि पछाडिबाट जाऊ न, अर्को चेन्ज गर न, अनि बल्ल बल्ल माहौल बन्छ त नि। तिमी चाहिँ डाइरेक्ट त्यहीँ त्यहीँ पेल्यो भने त टायर्ड पनि भइरहेको छ कि त्यो प्लेयर, त्यहाँदेखि अर्को माहौल बनाउन त भन्दाखेरि त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ अलिअलि बुझिरहेको छ, अहिले चाहिँ राम्रै छ।
यो साफको जुन फाइनल थियो हामीले हार्यौँ होइन, त्यसपछि धेरै खेलाडी सहित तपाईँ पनि निराश हुनुभएको थियो होइन तत्काललाई, अनि अहिले त्योबाट हामी कमब्याक गरिसकेका छौँ।
अहिले चाहिँ कमब्याक पनि भयो। लाइक त्यतिखेर चाहिँ अब मेरो हिसाबमा पनि मैले कतिवटा कुराहरू बोलेको पनि थिएँ होइन, प्लेयर्सको बारेमा पनि। अनि त्यस्तो माहौल त थिएन, तैपनि अब अनि अहिले चाहिँ फेरि आउँदाखेरि कस्तो खालको प्लेयर्सहरू अनह्याप्पी हुन्छ जो चाहिँ अब लङ टर्म खेलेको छ, कतिवटा कुरा दौड्दाखेरि फ्याटिक धेरै हुन्छ, त्यसलाई चाहिँ प्रब्लम हुन्छ नि त, त्यस्तो प्लेयरलाई चाहिँ वरिड हुन्छ, फेरि आएपछि अब फेरि गाह्रो हुने हो कि बनाउने हो कि भन्ने हुन्छ नि त। तर अहिलेको माहौल हेर्दा मैले 1 विक काम गर्दाखेरि कुनै प्लेयरले पनि त्यस्तो खालको माहौल देखाएको छैन। तर हामी चाहिँ खेल्नुपर्छ। मैले चाहिँ अब फाइनल चाहिँ जसरी पुग्छ, फाइनल जसरी पुग्ने होइन, फाइनल जित्ने भन्नु न सर भन्छ कि प्लेयरले। प्लेयरले मलाई मोटिभेट दिएपछि त अनि त्यहाँ त एक्ज्याक्टली उनीहरू त अब त राम्रो छ भन्ने हुन्छ नि त माहौल त। भनेपछि उनीहरू चाहिँ कस्तो गर्छ भने मेन चाहिँ अहिले के खुसी त्यही हो, मेन चाहिँ फ्यान्ससँग खुसी छ क्या उनीहरू चाहिँ, यति धेरै मान्छेले। त्यसले गर्दाखेरि उहाँले भन्छ कमब्याक गरेर आएपछि अब कमब्याक गर्ने माहौल त अब रिजाइनको टाइपको कुरा आएपछि त हुँदैन होइन। तर मलाई चाहिँ कहाँबाट मोटिभेट गर्नुभयो भन्दाखेरि चाहिँ एउटा चाहिँ एन्फा अब महासचिव अध्यक्षले पनि अब रिजल्ट त हो नि, रिजल्ट त अब हामी फाइनलमा जहिले हार्ने फाइनल त पुगेको नि, इन्डियाले त्यत्रो लगानी गरेर आउँदा त हामीसँग हार्छ होइन, राम्रो रिजल्ट आइरहेको। त्यही भएर अब माहौल चाहिँ काम गर्ने माहौलतिर जाउँ, किनभने अब औपचारिक रूपमा तपाईँले लेटर दिएर रिजाइन गरेको नि होइन होइन। त्यसले गर्दाखेरि त्यो माहौलमा चाहिँ काम गर्नुहोस् होइन, एन्फालाई तपाईँले सहयोग गर्नुपर्छ, हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तर माहौल एउटा राम्रो बनाएर चाहिँ फेरि काम गर्नुहोस् भन्ने वातावरण बनाएर फेरि म चाहिँ कमब्याक भएको। त्यसरी चाहिँ खासै अरू चाहिँ सबै ठिक छ प्लेयर्सको हिसाबमा चाहिँ।
यो उसले चाहिँ एउटा लास्ट क्वेसन सोधौँ न होइन, जुन एन्फा वुमेन्स लिग भयो त्यसले चाहिँ प्लेयरहरूलाई म्याच फिटनेसको लागि, फिजिकल फिटनेसको लागि कतिको सहज भयो नेसनल टिम बनाउन?
सहज त सहज भयो नेसनल टिम बनाउनलाई चाहिँ, तर किनभने अब सिजनमा त कसले काम गर्छ त नि, इन्डुरेन्सको बारेमा काम गर्दैन, फिजिकलिटीको बारेमा काम गर्दैन, स्ट्रेन्थको बारेमा काम गर्दैन, किनभने विदिन एक दिन पछाडि त म्याच छ यहाँ एक्ज्याक्टली होइन त नि। हाम्रो त रुटिनै त्यही थियो नि त, आज एपिएफले खेल्यो, भोलि टेस्ट छ, फेरि एपिएफले खेल्छ। त्यहाँ त अब न उसले भोलिपल्ट गएर त रिकभरी मात्रै हो, हिजोको म्याचको एनालाइसिस मात्रै हो, हिजो के बिग्रियो के राम्रो भयो भन्ने मात्रै हो, त्यस पछाडि त के काम गर्न पाउँदैन। अनि अहिले आएर चाहिँ हामीले त एकैचोटि अब 2 विक्समा, अब हुन त मैले यो 1 विक त मैले इन्डुरेन्समै काम गरेँ होइन, जति सक्दो अब प्लेयरलाई चाहिँ कतिको फ्याटिक छ कतिको के छ भन्दाखेरि उनीहरू चाहिँ फिटै रहेछ, सो प्रब्लम चाहिँ कसैको नि आएन, सब प्लेयर चाहिँ एकदम राम्रो रहेछ। त्यसले गर्दाखेरि यो लिगले चाहिँ राम्रो के बनायो भन्दाखेरि सबै प्लेयरलाई चाहिँ कन्फिडेन्टली खेल्नु सक्ने वातावरण चाहिँ बनाइदियो कि। लिग चाहिँ जुन एन्फाले गरेको थियो पहिला त मैले भएको थियो, बिचमा पनि फेरि क्यान्सल भयो होइन पहिलाको लिगहरू, तर उनीहरू चाहिँ के खुसी छ भने यति धेरै लामो लिग पनि खेल्न पाइयो भनेर ह्याप्पी छ क्या उनीहरू चाहिँ। अझै भइदियो भने। अनि जसले पनि भन्नुभएको थियो टाइम चाहिँ पुग्छ तपाईँलाई भन्थ्यो, तपाईँले लिग एभ्री इयर गरिदिनु, टाइम इनफ हुन्छ हामीलाई चाहिँ, 1 विकलाई नै टिम दिनुहोस् इनफ हुन्छ, किनभने ट्याक्टिकल कुरा त पहिले बुझिसकेको हुन्छ। तपाईँले अब लिगै भएन, टुर्नामेन्टै छैन, अनि त्यहाँदेखि बसिरहेछ, अनि इन्टरनेसनल म्याच खेल्छ, फेरि 6 महिना बस्छ, अनि आउँदाखेरि फेरि घटाउनु पऱ्यो होइन र, त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ। बरु लिग खेलाउनुहोस्, यही संरचनामा लिग खेलाएर राख्नुहोस्, तर प्लेयरलाई चाहिँ हामीलाई प्रब्लम हुँदैन। तपाईँले 1 विकै दिए पनि केही प्रब्लम हुँदैन। मैले खालि ट्याक्टिकल आज यो तरिकाले खेल्ने भने मैले वातावरण मात्रै बनाउने हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ पोजिटिभ हुँदाखेरि ल हामी लिग चाहिँ बारम्बार गर्छौँ भन्ने कुरा आयो र लिगले चाहिँ राम्रै गरिरहेछ।
जस्तो लाग्यो है। हस्।
Thank you.